जनप्रतिनिधिका कुरा।
नमस्कार, कार्यक्रम जनप्रतिनिधिका कुरामा स्वागत छ। म गोविन्द पन्त। कार्यक्रम जनप्रतिनिधिका कुरा हामी हरेक दिन रेडियो निङ्गलाशैनी 94 मेगाहर्जबाट साँझ 7 बजे आउने निङ्गलाशैनी समाचारको बीचमा प्रसारण गर्ने गर्दछौँ। फरक दिन फरक पालिकाका फरक वडाका जनप्रतिनिधिहरूसँग छोटो समयमा विशेष कुराकानी गरिने यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ बझाङ्गको साईपाल गाउँपालिकाका उपाध्यक्ष डोल्मा तामाङ्ग। उहाँसँग साईपाल गाउँपालिकाको विषयमा विशेष कुराकानी गरिनेछ। साईपाल गाउँपालिकामा अहिले बैंकको अभाव छ। बैंकिङ सेवा लिनको लागि त्यहाँका नागरिकहरू बझाङको सदरमुकाम चैनपुर जानुपर्ने बाध्यता रहेको छ त्यहाँका नागरिकहरूको लागि। त्यो बाध्यता कहिलेसम्म रहन्छ? त्यो बाध्यता हटाउनको लागि त्यहाँका जनप्रतिनिधिहरूले के काम गरिरहनु भएको छ? यसै विषयमा हामी डोल्मा तामाङज्यूसँग कुराकानी गर्नेछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। उपाध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
उपाध्यक्षज्यू, अब हामी कार्यक्रमको सुरुवात गरौँ तपाईँको साईपाल गाउँपालिकामा भइरहेका कामबारे प्रसङ्गबाट। आजभोलि तपाईँको साईपाल गाउँपालिकाको के काममा व्यस्त हुनुहुन्छ?
साईपाल गाउँपालिकाको के के समस्याहरू छ त्यसैको विषयमा चाहिँ हामी त्यसैमा व्यस्तता छु। अहिले खास भन्ने हो भने चाहिँ म काठमाडौँ गएको छु। काठमाडौँमा चाहिँ खाद्यकै विषयमा समस्या परेर चाहिँ आएको छु।
अब तपाईँले जुन भन्नुभयो हाम्रो साईपाल गाउँपालिकामा खाद्यको समस्या थियो, त्यसको पहलको लागि म काठमाडौँ आएको भनेर, त्यो तपाईँले समाधान गरेर जानुहुन्छ, पालिकातिर फर्किनुहुन्छ?
हाम्रो समस्या भनेको खाद्यको चामल अलिकति कम पाएको भएर चामलको थप गर्न पठाउने भन्ने कुरामा त्यो एउटा त्यो कुरा, एउटा चाहिँ हामीले चाहिँ स्थायी एउटा कर्मचारी नै लग्ने भन्ने जुन हामीले अगाडिदेखि प्रोसेस गरिरहेको थियौँ। अब आज त्यही प्रोसेसकै सिलसिलामा चाहिँ उहाँहरूको कर्मचारी खाद्य कम्पनीको चाहिँ कर्मचारीहरू नियुक्ति भइसकेको भएर हाम्रो साईपाल गाउँपालिकालाई पनि सम्बोधन गरेर कर्मचारी खटाउनु भएको छ। त्यसैको विषयमै म यहाँ गरिरहेको छु। त्यसको समस्याको केही भयो भने चाहिँ फर्किन्छु म।
अब तपाईँले काम गरिरहँदा तपाईँका जनताका त विभिन्न समस्या होलान्, तीमध्ये पनि उहाँका आधारभूत समस्या भनेका, आधारभूत परिपूर्ति गर्नुपर्ने समस्या भनेका त शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्युत हो। ती पक्षहरूलाई तपाईँले कसरी समेटिरहनु भएको छ यो आर्थिक वर्षमा काम गरिरहँदा ती पक्षहरूको लागि?
त्यो त हाम्रो सबभन्दा पहिलो प्राथमिकता नै हाम्रो खाद्य, स्वास्थ्य, शिक्षा, स्वास्थ्य नै हो हाम्रो पहिलो प्राथमिकता। त्यसलाई आधारित गरेर हामीले जुन गर्नुपर्ने पहल, जुन हाम्रो साईपाल गाउँपालिका एकदमै विकट भएको ठाउँ भएको भएर एकदम कठिन छ काम गर्नलाई, धेरै गाह्रो छ। अहिलेसम्म साईपाल गाउँपालिकामा सरकारको ध्यानै नपुगेको, बैंकले पनि छुएको छैन। त्यो पालिका एउटै मात्र हो हाम्रो नेपालको अधिराज्यभरि हाम्रो जुन पालिकाहरू छ त्यो पालिकामध्ये हामी एउटै पालिका चाहिँ बाँकी। त्यो भएको हिसाबले काम गर्न एकदमै जटिल छ भनेको जस्तो हामीले आफूले सोचेको जस्तो काम चाहिँ प्राप्त गर्न सकेको छैन। प्रयास चाहिँ हाम्रो एकदमै जारी छ, त्यसमा चाहिँ हामी आत्तिएर पछाडि फर्किने पनि होइन, हामीले सक्दो प्रयास गरेकै।
भनेपछि तपाईँले अब तपाईँको साईपाल गाउँपालिका वासीहरूलाई उज्यालो गाउँपालिकाको अनुभूति गराउनको लागि, उहाँहरूलाई उज्यालोमा बसाउनको लागि विद्युतको कुराहरू के गरिरहनु भएको छ? विद्युत विस्तारको कुरामा,
विद्युत विस्तारको कुरामा चाहिँ सानसानो लघु विद्युतहरू चाहिँ गाउँमा अहिले नै सञ्चालनमै आइसकेको छ, त्यसले चाहिँ काम गरिरहेछ। अन्य नभएको ठाउँमा सोलरहरूको, मिनी ग्रिड सोलरहरूको पनि जडान गरिरहेको छु। अनि त्यसपछि अब त्यो प्रयासबाट चाहिँ अँध्यारो मुक्त चाहिँ लघु विद्युतले चाहिँ गरिरहेछ। हाम्रो सानसानो लघु विद्युतहरू वडा वडामा चाहिँ छन्।
हामी कृषिको कुरा गरौँ। कृषिको कुरा गरिरहँदा अब कृषिलाई आधुनिकीकरण बनाएर उहाँहरूलाई आधुनिक कृषि प्रणालीतिर आकर्षण गराउनको लागि के के काम गरिरहनु भएको छ, के कस्तो योजना छ तपाईँको?
कृषिमा त हाम्रो कृषिको त त्यस्तो कृषि नै कृषिलाई भर परेर खानुपर्ने भनेको त्यो हाम्रो पालिकामा चाहिँ त्यस्तो छैन होइन। हाम्रो पालिकामा कृषि उत्पादन गर्यो भने चाहिँ 3 महिनालाई चाहिँ खान पनि पुग्दैन। त्यही कृषि भन्दा नि हाम्रो जडीबुटीहरू, फलफुलहरू त्यसमा चाहिँ अलिकति अब आलुहरू त्यसमा चाहिँ छ, तर अन्नहरूमा चाहिँ फलमा चाहिँ सबै चिज फल्छ, तर त्यो फलेको उसको बापत चाहिँ हामीलाई 3 महिनालाई खानालाई पनि पुग्दैन। त्यो कृषिलाई चाहिँ आत्मनिर्भर भएर बस्न पनि नसक्ने। अनि त्यसपछि अब त्यो कृषि भएको कृषक अब जुन खेतीहरू छ त्यसलाई पनि जडीबुटी बहुमूल्य यार्चा गुम्बा अनि अरू अन्य जडी सङ्कलन गर्न गएको भएर त्यो जग्गाहरू पनि बाँझो रहने अवस्था छ। त्यो अवस्थालाई चाहिँ हामीले त्यो जग्गाहरू बाँझो रहनु भएन भनेर हामी प्लानिङ गर्दैछौँ। अब त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भनेर पालिकाले चाहिँ आफ्नो तरिकाबाट चाहिँ प्लानिङ बनाउँदैछ।
अब तपाईँको योजना थियो, उति बेलाको तपाईँको नारा थियो, जुन बेला तपाईँ निर्वाचनमा उभिनु भएको थियो, हामी युवाहरूलाई स्वदेशमै रोजगारी दिन्छौँ, स्वदेशमै हामी उहाँलाई स्वरोजगार बनाउँछौँ भन्ने, त्यो कतिको कार्यान्वयन गरिरहनु भएको छ? के कस्तो कठिनाइ छ अहिले त्यो कार्यान्वयन गर्न?
कार्यान्वयन गर्न हामीले भनेको जस्तो आफूले चुनावमा बोलेको चिजलाई चाहिँ एकैचोटि पुरा गर्न सक्ने अवस्था त छैन। किनभने त्यो अब अहिलेसम्म सडक सञ्जालले नजोडेको, ब्याङ्किङ सेवा सुविधाबाट पनि वञ्चित, नेट इन्टरनेटबाट पनि वञ्चित भएको पालिका भएको भएर हामीलाई एकदमै त्यो काम गर्न चाहिँ जटिल छ। तर त्यो केही केही कुराहरू चाहिँ हामी कार्यान्वयनमा ल्याउँदैछौँ, केही केही कुराहरू पनि भइरहेको छ। त्यो भनेको जस्तो चाहिँ सक्सेस चाहिँ अहिले एक वर्षको पिरियडमा चाहिँ भएको छैन।
अब हामी यो बीचमा बैंककै कुरा गरौँ। तपाईँले जुन भन्नुभयो हाम्रो साईपाल गाउँपालिका बैंक नभएको गाउँपालिका हो भनेर, त्यो बैंकिङ सेवा दिनको लागि जनताहरूलाई तपाईँको गाउँपालिकामा बैंक स्थापना गर्नको लागि के प्रोसेस गरिरहनु भएको छ? त्यसको लागि के पहल भइरहेको छ, के भइरहेको छ?
प्रोसेस त हाम्रो धेरै भइरहेको छ। अब यो प्रोसेस गर्दा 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 राज्यलाई चाहिँ चिठी लेख्दा लेख्दा मन्त्रालय धाउँदा धाउँदा हामी त लगभग थकित भएको अवस्था जस्तो देखिरहेको छ। तर त्यस्तो हामी हार खाने पक्षमा त छैनौँ। राज्यलाई दबाब दिने कुरा त हाम्रो छँदैछ। अनि राष्ट्रिय ब्याङ्कले चाहिँ एभरेस्ट ब्याङ्कलाई तोकेर दिएको हुँदा एभरेस्ट ब्याङ्कले चाहिँ अटेरी गरेर त्यहाँ जानै नमानेको भएर हामीले धेरै बारम्बार तागेता गर्दा लगभग हामीले 100 जति चिठी पनि लेखिसक्यो होला। त्यो गर्दा पनि सुनवाई नभएपछि अब लास्टमा चाहिँ हामी नभएपछि आन्दोलित हुने भन्ने पनि कुरा गरिरहेको छु। हामी गाउँपालिकाको टिम छलफलमा कुरा गरिरहेको छु अहिले।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा रेडियो निङ्गलाशैनी हुने रहेका श्रोता र तपाईँको साईपाल गाउँपालिका वासीलाई तपाईँको सन्देश के छ?
तपाईँको रेडियोलाई चाहिँ धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनभने मेरो सानो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँको टिमलाई विशेष धन्यवाद। र साईपाल गाउँपालिकाको वासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जुन हामीले काम गरिरहेको छु त्यसमा चाहिँ हजुरहरूको पनि साथ सपोर्ट चाहिन्छ र हामी अझै पछाडि पर्ने छैन। हामी आफ्नो तरिकाबाट चाहिँ धेरै कामहरू गर्नेछौँ। त्यसको लागि चाहिँ हजुरहरू ढुक्क भएर बस्नुहोस् भनेर भन्न चाहन्छु।
हस् उपाध्यक्षज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो बझाङ्गको साईपाल गाउँपालिकाका उपाध्यक्ष डोल्मा तामाङ्ग। उहाँसँग गरिएको कुराकानी यति नै। म गोविन्द पन्त पनि बिदा चाहन्छु। हवस्, नमस्ते।